केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश
Hello everyone, welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ फरक विषयलाई फरक व्यक्तिको बारेमा चाहिँ मैले भिडियो लिएर आएको छु। जहिले पनि मैले पोलिटिक्स रियाक्सन सम्बन्धी मात्र भिडियो बनाएको थिएँ, यो चाहिँ तपाईँहरूको लागि अन्तिम, यो एकदमै राम्रो भिडियो छ, विषयवस्तु एकदमै राम्रो छ र सठिक एन्सर र हाम्रो वैज्ञानिक महावीर पुनको विषयमा लिएर आएको छु। महावीर पुनले एउटा कार्यक्रममा दिएको एउटा इन्टरभ्यू, एउटा पोडकास्टमा दिएको यो इन्टरभ्यू चाहिँ मैले तपाईँहरूमा आजले उहाँले दिएको यो एन्सरप्रति र उहाँको भावना र उहाँले दिएको यो एन्सर र उहाँले बुझ्नुभएको देशप्रतिको माया र देशलाई गर्न खोजेको विकास र देशको प्रगति चाहने व्यक्तित्व हुनुहुन्छ उहाँ। महावीर पुनको थोरै एउटा पत्रकारज्यूले सोध्नु भएको एउटा प्रश्न छ, त्यो प्रश्नको उहाँले सठिक एन्सर दिएर चाहिँ मैले तपाईँहरूमा सेयर गरेको छु। तपाईँहरू सुनेर आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा राख्नुहोला। भिडियो मनपर्छ भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको अल नोटिफिकेसन पनि एलाउ गर्नुहोला भन्दै थोरै भिडियो सुनौ है त, उहाँको एउटा एन्सर सुनौ है त।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु म।
ल हेर्नु त, यो एन्सर चाहिँ मलाई चित्त बुझेरै मैले तपाईँहरूमा सेयर गरेको। ल जेसुकै गर, हुन पनि हो, नेपालमा बस्नको लागि एउटा वातावरण, त्यस्तो खालको एउटा वातावरण सिर्जना गर्नु पऱ्यो नेपाल नेताहरूले, त्यो खालको एउटा रोजगार विकास गर्नु पऱ्यो। रोजगार भन्ने हो भने जिरो छ नेपालमा, 0% रोजगार छ भनेपछि विदेशमा गयो भने रोजगारको एउटा टाइम टेबल छ, यति घन्टा ड्युटी गर्ने, यति घन्टा दिन यति। नेपालमा त्यो छँदा पनि छैन। नेपालमा बिहानदेखि बेलुकासम्म एउटा त्यो टाइम टेबलमा एउटा क्राइटेरिया छुटाउनु पनि सकेको छैन। उहाँले यो गर्नुभएको एन्सर चाहिँ मलाई चाहिँ एकदमै एकदमै क्विक एन्सर, एकदम सटिक र मनमा टच हुने खालको एउटा, होइन, कसैलाई त्यो खालको चाहिँ एउटा भावना उहाँले बुझ्नु भएको छ नि। त्यस कारणले गर्दा यो कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्छ। नेपालमा नेताहरूले रोजगार सिर्जना गर्न नसक्नुको कारण, विदेशी हुनुको कारण, होइन, नेपालमा एउटा रोजगार चाहिँ नेपाल विकास हुँदैन। नेपाल विकास गर्ने आइडियाहरू धेरै छन्, त्यस कारणले गर्दा त्यो आइडिया म कुनै दिन सेयर गरौँला। तर उहाँले यो गरेको कुराप्रति चाहिँ म एकदमै समझदार छु यार। तपाईँहरूलाई के लाग्छ सुनौ है त, फेरि के भन्दै हुनुहुन्छ।
गर भन्ने सन्देश दिन्छु म।
ल हेर त,
र मैले सन्देश दिएर मैले भनेअनुसार गर्ने होइन नि, कसैले पनि आफ्नो इच्छा
त्यही हो, आफ्नो इच्छा अनुसार मान्छेले काम गर्ने हो। त्यो काम गर्ने वातावरण नेपाल सरकारले त्यो खालको एउटा रोजगार सिर्जना गर्नु पऱ्यो नि। नेपालमै बस्नको लागि नि, युवाहरू नेपालमै अड्किनको लागि, नेपालमै केही गर्नको लागि त सरकारले पनि त्यो खालको एउटा प्रावधान ल्याउनु पऱ्यो, त्यो खालको एउटा चाहिँ रोजगार सिर्जना गर्नु पऱ्यो नि, होइन। त्यो खालको एउटा छैन, त्यो खालको एउटा माहौल पनि छैन अहिले। त्यस्ता खालको रोजगार सिर्जना गर्ने खालको कुनै कार्यक्रम पनि छैन, कुनै एउटा चाहिँ त्यो रोजगार सिर्जना गर्नुपर्छ र कुनै उद्योग कल कारखाना खोल्नुपर्छ भन्ने सरकारको त्यो खालको एउटा धारणा पनि छैन। त्यो खालको एउटा भाषणमा त छ, रोजगार सिर्जना गर्छौँ र युवाहरूलाई चाहिँ देशमै फर्काउँछौँ भन्ने चाहिँ छ, तर त्यो भाषणमा मात्र सीमित भयो, त्यसलाई कार्यान्वयन गर्नुपर्ने भयो नि। अहिले जस्तै अब बहुविवाह, यो मैले फेरि यो विषयमा किन जोडेँ भन्दा सरकारले कस्तो केसमा चाहिँ कुरा गर्छ नि, अहिले बहुविवाह गर्न पाउने भन्ने एउटा प्रावधान चाहिँ ल्याएको छ, त्यो चाहिँ एउटा हल्ला छ। अब त्यसलाई त्यो नेताहरूबाटै कार्यान्वयन गर्दै कति राम्रो हुन्थ्यो होला, कति गजब हुन्थ्यो होला, कति गजब देखिन्थ्यो होला, होइन। एउटा देशमै केही गर्छु भन्ने एउटा महावीर पुन जस्तो एउटा वैज्ञानिक, उहाँलाई केही गर्छु भन्दा सरकारको खुट्टा खुट्टामा ढोग्न जाँदाखेरि समेत उहाँलाई कुनै पनि सरकारले, स्थानीय सरकार होस् या प्रदेश सरकार होस् या सङ्घीय सरकार होस्, उहाँलाई एउटा कुनै बजेट पनि दिनुभएको छैन भनेपछि, एउटा बजेट, विकास बजेट एउटा वैज्ञानिकको लागि भनेपछि त्यो छुटाउनु भएको छैन भनेपछि देशमा रोजगार सिर्जना हुन्छ भनेर आशा गर्ने त यिनीहरूबाट। त्यस कारणले गर्दा उहाँले यो क्विक एन्सर दिनुभएको चाहिँ मलाई एकदम चित्त बुझ्दछ। थोरै सुनौ फेरि।
नि, कसैले पनि आफ्नो इच्छा अनुसार गर्ने हो, आफ्नो चाहना अनुसार, आफ्नो सोचाइ अनुसार गर्ने हो,
हो नि, त्यो चाहिँ हो है।
होइन। बस्नु मन लाग्छ भने बस्नुहोस्, मैले जबरजस्ती बस्नुहोस् भनेर बस्ने कुरा त होइन। अब बस्नलाई युवाहरूलाई जबरजस्ती बस्नुहोस् भनेर पनि किन भन्नु हुँदैन भने अहिले नेपालमा
युवाहरूलाई जबरजस्ती बस्नु पनि किन हुँदैन भन्ने उहाँको धारणा चाहिँ के छ भने नेपालमा बस्नका लागि पनि त त्यो खालको वातावरण सिर्जना गरिदिनु पऱ्यो नि त नेताहरूले, त्यो खालको एउटा रोजगार दिन पऱ्यो नि त, त्यो खालको रोजगार छैन अनि बस्नु भनेर मात्रै भयो त भएन नि। त्यस कारणले गर्दा उहाँको यो धारणा, उहाँको यो विचार, उहाँले दिनुभएको यो अभिव्यक्ति तपाईँहरूलाई के लाग्छ? एउटा सटिक, एउटा यस्तो बुझ्ने मान्छे, एउटा वैज्ञानिक जस्तो मान्छे, आविष्कार केन्द्र, राष्ट्रिय आविष्कार केन्द्रबाट अहिले धेरै मान्छेहरू चाहिँ त्यहाँनिर चाहिँ उसको एउटा पुस्तक आफ्नो जीवनको कथा लेखेर, जीवनी लेखेर, एउटा जीवनको एउटा सङ्घर्षका कथा लेखेर उहाँको पुस्तक बिक्री गरेर उहाँले एउटा राष्ट्रिय आविष्कार केन्द्र जस्तो उद्योग चाहिँ एउटा चाहिँ आविष्कार केन्द्र चाहिँ सञ्चालन गर्नुभएको छ भनेपछि सोच्नुहोस् त। त्यस कारणले गर्दाखेरि उहाँले त्यो आफ्नो चाहिँ आफ्नो जीवनका हरेक कथाहरूलाई चाहिँ लेखेर, आफ्नो भोगाइहरू लेखेर चाहिँ वीरगन्जमा अब होइन कृषि औजार केन्द्र चाहिँ खोल्नु भएको छ, सञ्चालन गर्नुभएको छ। भनिसकेपछि यस्ता कुराहरूलाई चाहिँ सरकारले एउटा अलिकति सोच्नुपर्छ। यस्तो गर्ने केही गर्छु भन्नेलाई चाहिँ एउटा सरकारले पनि एउटा चाहिँ हौसला दिनुपर्ने, एउटा आँट दिनुपर्ने होइन, अझै सपोर्ट गर्नुपर्ने, उहाँको माग के हो अझै त्यो चाहिँ बोलाएर चाहिँ पूर्ति गर्नुपर्ने, बोल्नुपर्ने हरेक कुरा हुन्छ नि, त्यो छैन नि यार। थोरै सुनौ।
लाई जबरजस्ती बस्नुहोस् भन्न पनि किन भन्नु हुँदैन भने अहिले नेपालमा बस्ने स्थिति छैन, न त सरकारले त्यस्तो किसिमको परिस्थिति खडा गर्न सकेको छ।
त्यो चाहिँ हो।
ल जब क्रिएसन गर्न सकेन, जब खोज्नलाई मान्छेहरू बाहिर गए।
सरकारले जब क्रिएसन त गर्न जहाँसुकै जाऊ, सरकारलाई कुर्सी चाहिँ कसरी जोगाउने, कुर्सीलाई कसरी बचाउने र आफू सत्तामा कसरी रहिरहने भन्ने मात्र छ। भनेपछि यहाँ त जब क्रिएसन कसरी गर्न सक्छ, रोजगार कसरी सिर्जना गर्न सक्छ भन्ने कुनै पनि कार्यक्रम छैन, न नीति छ, न नियम छ, न कार्यान्वयन छ, न कानुन छ, न त्यो खालको प्रावधान नै सिर्जना गरेको छ सरकारले भनेपछि सोच्नुहोस् त। अनि यो तरिकाले देश समृद्ध हुन्छ, सुखी हुन्छ भनेर प्रधानमन्त्रीले नारामा मात्रै भाषण गरेर सम्भव होला त? त्यस कारणले गर्दाखेरि उहाँले भन्नु खोजेको कुरा एकदमै राम्रो छ, सटिक छ, क्विक छ, सोझो मान्छे होइन, यति धेरै बुझ्नु पनि हुन्छ। मलाई चाहिँ बहुतै राम्रो लाग्छ उहाँले गर्नुभएको जुन काम, नेपालप्रति देखाउनु भएको माया मलाई चाहिँ राम्रो लाग्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्दै गर्नुहोला, थोरै सुनौँ।
ल जब क्रिएसन गर्न सकेन, जब खोज्नलाई मान्छेहरू बाहिर गए। प्रतिभा भएको मान्छेहरूलाई राख्नको लागि मैले भने जस्तो ल
त्यही भनेको सबै मान्छे बाहिर गयो भनेर मात्रै भएर भएन नि त। प्रतिभा भएको मान्छेलाई संरक्षण गर्न सक्ने सरकारको एउटा खुबी र एउटा त्यो खालको एउटा प्रावधान त हुनु पऱ्यो नि। अब केही अलिकति राम्रो काम गर्छु भन्ने मान्छे, अलिकति सक्षम युवा र जसमा अलिकति चाहिँ क्वालिफिकेसन छ, जसमा चाहिँ क्वालिटी छ, जसले चाहिँ काम गर्न सक्ने योग्य छ, जसमा क्षमता छ, जो व्यक्तिमा चाहिँ काम गर्न सक्ने क्षमता, जो व्यक्तिमा चाहिँ काम गर्न सक्ने तागत, जसको चाहिँ एउटा लगनशीलता छ, त्यस्तो व्यक्तिहरूलाई त सरकारले रोक्नु पऱ्यो नि, रोक्नु परेन, संरक्षण गर्नु पर्दैन। देशको निम्ति राम्रो काम गर्छ, देशको निम्ति हित गर्छ भने चाहिँ त्यस्तो मान्छेलाई त सरकारले त एउटा संरक्षण गर्ने हो नि। सरकारले एउटा त्यस्तो खालको मान्छेलाई त प्लेटफर्म दिएर राख्ने हो नि। प्लेटफर्म दिन सक्नु परेन, रोजगार दिन सक्नु परेन। उहाँको माग के हो, उहाँले के के दिन सक्छ त, उहाँबाट के के अपेक्षा सरकारले राख्न सक्छ त, सरकारलाई के कुरामा चाहिँ उहाँलाई चाहिँ यहाँ राख्यो भने चाहिँ फाइदा हुन्छ भन्ने कुरा सरकारमा त्यो खालको एउटा पोलिसी छैन। गभर्मेन्ट पोलिसी नै हाम्रो लुज छ भनिसकेपछि सोच्नुहोस् त यार, कसरी हुन्छ देश समृद्ध होइन? महावीर पुनको भनाइ यही हो के।
ल जिडिपीको 1% नभए पनि पुँजीगत खर्चको 1% छुट्याएर वर्षमा 4-5 अरब।
उहाँको माग चाहिँ यो धेरै ठाउँ राख्नुभयो, उहाँ सङ्घीय सरकारमा पनि राख्नुभयो, प्रदेश सरकारमा पनि राख्नुभयो, स्थानीय तहलाई पनि भन्नुभएको हो। उहाँलाई चाहिँ केही पर्सेन्ट चाहिँ आविष्कार केन्द्रहरूलाई चाहिँ यस्तो यस्तो आविष्कार केन्द्रहरूलाई चाहिँ केही पर्सेन्ट चाहिँ एउटा छुट्याइदियो भने चाहिँ, रकम छुट्याइदियो भने चाहिँ एउटा चाहिँ युवाहरू चाहिँ अड्किने बाटो हुन्थ्यो र युवाले केही गर्छु भन्ने व्यक्ति र अब होइन त्यस्तो खालको टेक्नोलोजी सम्बन्धी हरेक काम गर्ने मान्छेहरूलाई चाहिँ सिक्न र सिकाउन खालको एउटा सिक्ने पनि, सिकेर पनि केही गर्ने र सिकाउने पनि, त्यस्तो खालको एउटा इन्स्टिट्युट जस्तो हो नि। एउटा आविष्कार केन्द्र भनेको त एउटा इन्स्टिट्युट, त्यहाँ सिक्ने र त्यहाँ अनुसन्धान गरेर अनुभव गरेर केही कुराहरूलाई उत्पादन गरेर त्यसलाई चाहिँ बजारमा ल्याउने नै हो होइन। आविष्कार केन्द्र भनेको त्यही त हो नि। त्यसलाई चाहिँ केही कुरा त्यसलाई देशलाई फाइदा हुने र देशको निम्ति केही काम राम्रो हुनको लागि नै त्यो गर्ने हो। त्यस्तो खालको अनुसन्धान केन्द्र खोल्न चाहिँ उहाँको माग हो। केही पर्सेन्ट, 1%, 0.5%, 1% जति भयो भने उहाँको माग केही मात्रामा छुट्याइदिए हुन्छ। अहिले तत्कालै धेरै छुट्याउन नसके पनि उहाँको माग कति छ त्यसको 50% त दिन सकियो नि होइन। त्यो त एउटा देशलाई लगानी गरेको, युवालाई लगानी गरेको, भोलि त्यो युवा भनेको त यार अहिले मात्र होइन नि, त्यसले त सयौँ वर्षसम्म चाहिँ त्यसले भोलि आम्दानी दिन सक्छ। त्यसको चाहिँ एउटा होइन, त्यसलाई लगानी गर्यो भने त्यसले त प्रतिफल त सयौँ वर्षसम्म दिन सक्छ नि। हो, उसको भनाइ त्यही हो महावीर पुनको चाहिँ अहिले लगानी गरौँ, अहिले चाहिँ लगानी गऱ्यो भने चाहिँ फाइदा हुने कुरामा लगानी गर्नुपर्छ भन्ने चाहिँ उहाँको माग हो। तर त्यो छैन। हाम्रो नेपाल सरकारप्रति तपाईँहरूको धारणा के लाग्छ? यो पुरै मैले रियाक्सन गर्नु र रियाक्ट गर्न खोजेँ नि भिडियो एकदमै लामो हुन्छ, त्यो कारणले गर्दाखेरि मैले थोरै अंश मात्र केही अंश उहाँसँगको क्लिप मार्फत तपाईँहरूमा जोडियो होइन। त्यस कारणले गर्दाखेरि यो धेरै लामो हुन्छ। अहिले पनि यो लगभग लगभग 10 मिनट भइसकेको छ।
त्यस कारणले गर्दा तपाईँहरू के भन्नुहुन्छ, महावीर पुन जस्तो व्यक्तित्वलाई नेपाल सरकारले केही हिस्सा, केही पर्सेन्ट जिडिपीको नभने पनि जे भए पनि हल्का 1% जति भए पनि आर्थिक वर्षमा चाहिँ बजेट विनियोजन गरिदिने भए चाहिँ भने चाहिँ धेरै युवाहरूलाई चाहिँ रोजगार पनि हुन्थ्यो, सिक्ने पनि हुन्थ्यो, सिपमूलक पनि हुन्थ्यो। सिपले त मान्छेलाई त एउटा समृद्ध बनाउने नि, सिपले नै हो नि मान्छेलाई समृद्ध बनाउने र सुखी बनाउन सक्ने भनेको त सिप नै हो नि, सङ्घर्षले नै हो नि। त्यस कारणले गर्दा तपाईँहरू सोच्नुहोस्, तपाईँहरूको विचार, तपाईँहरूको मनसाय के छ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि वेट गर्नु होला है त।